लोक साला सबैलाई मार्नु पड्काएर हाल्नु पऱ्यो यहाँभित्र। ल हेर्नु, कबाडीहरूको आन्दोलन भइरहेको छ। यो कबाडीहरूलाई जसरी हुन्छ नेपालबाट लखाट्नुपर्छ। ल मेरो मान्यता यही हो।
कहाँबाट हो जाने? कहाँबाट हो?
अगाडि हिँड्नु नि, बिल्डिङै आएन अगाडिको त। यहाँबाट छिराउनु।
कता हो पार्किङ?
राइट।
यता? कहाँ हो? तलै जानुपर्छ?
पऱ्यो। महेन्द्र पुलिस क्लबको चाहिँ पार्किङ हो यो।
माथि लिङ्क कता हो?
हजुर।
तर भिगन खाने ठाउँहरू सानो भिगन भन्नुभयो। उहाँ मासुको डिसाइपल भएको हिसाबले भिगन रेस्टुरेन्ट किन उहाँले खोल्नुभयो। म ललितपुरवासी, ललितपुरमा एउटा रेस्टुरेन्ट थियो सिया भिगन, त्यहाँ म गएर खाने क्रम एउटा बढ्दो थियो। म पर्यटन व्यवसायी थिएँ, मेरो अफिस पनि। मेरो जीवनशैली परिवर्तन भएपछि मैले जुन किसिमको पर्यटन पहिला सञ्चालन गर्थेँ, मैले गरेको पर्यटन विगतमा गरेका नैतिक थिएन, तिनीहरूमा मैले देखेको थिएँ, भोगेको थिएँ। ट्रेकिङ जाँदाखेरि थुप्रै पशु प्राणीहरूमाथि भएको अन्याय अत्याचार मैले भोगेको कारणले।
कहिलेकाहीँ आफै खानेकुराहरू नै बाहिर त्यस्तो बाटो गएपछि लिएर जाँदाखेरि अनि गर्दाखेरि चाहिँ त्यहाँ जति पनि विदेशी गेस्टहरू आउनुभयो, उनीहरूलाई they know नि त। अनि उनीहरूले सबैजना ब्रदर सिस्टरहरूले ल तपाईँले राम्रो काम गर्नुभयो भनेर आउनुहुने। अनि अरू भिगन खाना खाने मान्छेहरू पनि खोज्दै खोज्दै आउने, जो चाहिँ भेजिटेरियन भएर पनि शुद्ध मासुहरू नकाटेको ठाउँ, शुद्ध लसुन प्याज नपाक्ने ठाउँ खोज्दै आउनुहुन्छ। उहाँहरूले गर्दाखेरि मलाई अझ हौसला मिल्यो। अहिले आएर त झन् न्यू बहिनीहरूले अझ धेरै सपोर्ट गर्नुभएको छ, अझै उनीहरू धेरै।